आइतबारसम्म आरीघोप्टे वर्षाको सम्भावना, 56वटा जिल्ला जोखिममा। जीबी राईसहित 17 जना विरुद्ध चितवनमा ठगी मुद्दा दर्ता, 37.5 करोड बिगो दाबी। छविले रवि मुछे भन्दै मिडियाबाजी, प्रहरी भन्छ बयान सकिएको छैन, बाहिर आए जस्तो होइन। छविलाल जोशीलाई निमोनिया, हिजो बयान दिएनन्। दुर्गा परसाईमाथि अनुसन्धान गर्न थप 5 दिनको म्याद थप्न अनुमति। उपाध्यक्ष यादवको नेतृत्वमा 2 दर्जन नेताले फुटाए नागरिक उन्मुक्ति। राजेन्द्र महतोको पार्टीमा समाहित हुने। देश हाँक्ने जिम्मेवारी पाए सफलतापूर्वक निभाउँछु भन्दै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। साथै सबै एकताबद्ध हुनु अहिलेको आवश्यकता भएको धारणा। प्रधानमन्त्री र मुख्यमन्त्री दुवै जनताबाट प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्दै जनमत पार्टीका अध्यक्ष सीके रावतको भनाई। न्यायाधीश नियुक्तिको सिफारिस गर्न लागेको भन्दै नेपाल बारको खबरदारी सभा। विराटनगरको इलेक्ट्रोनिक साइकल सोरुममा आग लागि करिब 1.5 करोडको क्षति। यातायात कार्यालयबाट नक्कली डाक्टरसहित 17 जना पक्राउ। सांसदका छोराले चलाएको मोटरसाइकलको ठक्करबाट एक युवकको मृत्यु। आशिका तामाङ विरुद्ध सूर्यविनायक नगरपालिकाले दियो प्रहरीमा जाहेरी। र सन्दीप लामिछानेले एकैपटक 22 स्थान सुधार गरे, नेपाली टिमको वरीयता भने खस्कियो। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल असोज महिनाको 10 गते बिहिबार, इस्वी सम्वत 2024 सेप्टेम्बर 26 तारिक। आज असोज कृष्ण नवमी, नवमी श्राद्ध, अन्तर्राष्ट्रिय परमाणु हतियार निर्मूल दिवस पनि रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ आइतबारसम्म पानी पर्ने सम्भावनाको शीर्षकबाट। मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन जारी गर्दै आइतबार बिहानसम्म 7वटै प्रदेशमा ठूलो वर्षा हुने र केही ठाउँमा अति ठूलो वर्षाको चेतावनी दिएको छ। यो अवधिमा बाढी पहिरोका घटना समेत बढ्न सक्ने भएकाले महाशाखाले 7 प्रदेशका 56वटा जिल्लालाई उच्च सावधानी अपनाउनु पर्ने अर्थात् रेड अलर्टमा राखेको छ। वर्षा गराउने प्रणाली नेपाल नजिक झन शक्तिशाली बनेकाले वर्षा हुने क्षेत्र र असर बढी पर्ने देखिएको मौसम पूर्वानुमान महाशाखाका मौसमविद प्रतिभा मानन्धरले जानकारी दिइन्। महाशाखाले धान नकाट्न किसानलाई आग्रह गरिसकेको छ। यस्तै ट्रेकिङमा पनि नजान उनीहरूको आग्रह छ। कोशी, बागमती, गण्डकी र लुम्बिनीका धेरै स्थान तथा मधेस, कर्णाली र सुदूरपश्चिमका केही स्थानमा ठूलोदेखि अति ठूलो वर्षाको सम्भावना छ। गण्डकी र लुम्बिनीका थोरै तथा कोशी, बागमती, मधेस, कर्णाली र सुदूरपश्चिमका एक दुई स्थानमा भने अति ठूलो तहको वर्षाको सम्भावना छ। रेड अलर्ट भएका जिल्लामा झापा, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, खोटाङ, ओखलढुङ्गा, उदयपुर, भोजपुर, इलाम र पाँचथर रहेका छन्। यस्तै सिराहा, सप्तरी, मकवानपुर, चितवन, धादिङ, नुवाकोट, रसुवा, काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, सिन्धुली र रामेछाप रहेका छन्। यसैगरी म्याग्दी, बागलुङ, तनहुँ, स्याङ्जा, नवलपरासी पूर्व, कास्की, पर्वत, लमजुङ, गोर्खा, मनाङ, रुकुम पूर्व, रोल्पा, गुल्मी, प्युठान, अर्घखाँची, पाल्पा, दाङ, कपिलवस्तु, रूपन्देही, नवलपरासी पश्चिम, बाँके र बर्दिया, रुकुम पश्चिम, दैलेख, सुर्खेत र सल्यान तथा कैलाली, डोटी र अछाम रहेका छन्। बङ्गालको खाडीबाट र अरब सागर दुवैतिरबाट उच्च जलवाष्पसहितको वायु नेपालतिर आइरहेकाले देशभर उच्च वर्षाको सम्भावना रहेको हो। मनसुनको न्यूनचापीय रेखा नेपालतर्फ नसरे पनि मनसुन सक्रिय गराउने न्यूनचापीय प्रणाली सघन रूपमा विकास भएको हो। यस्तै उपल्लो वायुमण्डलमा पनि न्यूनचापीय प्रणाली विकास भएको छ। विशेष गरी आज दिउँसोपछि ठूलो वर्षाको सम्भावना छ। जिल्ला अदालत चितवनमा सहारा बहुउद्देश्य सहकारी संस्था लिमिटेडका संस्थापक गीतेन्द्र बाबु जीबी राई सहित 17 जना विरुद्ध मुद्दा दायर गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालय चितवनले हिजो 37,65,84,546 रुपियाँ 17 पैसा रकम बिगो माग दाबी सहित ठगी मुद्दा दर्ता गरेको हो। जिल्ला सरकारी वकिल शान्ति प्रसाद लुइटेलका अनुसार 446 जना जाहेर अलाले संयुक्त रूपमा आफ्नो बचत रकम संस्थापक राई सहित 17 जनाले अपचलन गरेको जाहेरी दिएका छन्। तर प्रतिवादी 17 जना मध्ये कुमार रम्तेल बाहेक 13 जना फरार छन्। उनीहरूलाई मुलुकी अपराध संहिताको दफा 249 बमोजिम 10 वर्ष कैद र 1 लाख जरिवाना साथै बिगो फिर्ता समेत गर्नुपर्ने अभियोजन लगाइएको छ। जिल्ला न्यायाधिवक्ता लुइटेलले ठगीमा संलग्न सबैको सम्पत्ति र सहकारीबाट लिएको रकम लिने कम्पनीको समेत छुट्टै अनुसन्धान गर्न प्रहरीलाई पत्रचार गरिरहेको छ।
सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न आरोपमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशी बिरामी परेका छन्। मंगलबारदेखि सुरु भएको उनको बयान बिरामी परेका कारण हिजो बुधबार रोकिएको छ। उनलाई निमोनियाको समस्या भएको जिल्ला प्रहरी कार्यालय कास्कीका एकजना अधिकृतले जानकारी दिए। उनले भने, चिकित्सकले निमोनिया भनेका छन्, औषधि सेवन गरिरहनु भएको छ। मंगलबार सरकारी वकिल र अनुसन्धान अधिकृतहरूले उनीहरूसँग बयान सुरु गरेका हुन्। मौखिक रूपमा बयान लिए पनि लिखित बयान नभएको अनुसन्धान अधिकृतहरू बताउँछन्। जोशीको बयानपछि पूर्व गृहमन्त्री एवं राजसभाका सभापति रवि लामिछानेलाई पक्राउ गर्ने तयारी प्रहरीले गरेको छ। पूर्व डीआईजी जोशी, पूर्व गृहमन्त्री लामिछाने र सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीबी राई व्यापारिक साझेदार हुन्। उनीहरूले सञ्चालन गरेको गोर्खा मिडिया नेटवर्कमा 5वटा सहकारीबाट 65 करोड 54 लाख अवैध तरिकाले आएको सूर्य थापा नेतृत्वको संसदीय विशेष छानबिन समितिको निष्कर्ष छ। साइबर अपराधमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा परसाईमाथि अनुसन्धान गर्न अदालतले थप 5 दिनको म्याद दिएको छ। बुधबार काठमाडौँ जिल्ला अदालतले परसाईलाई थुनामा राखेर अनुसन्धान गर्न 5 दिनको समय दिएको हो। साइबर अपराधको आरोपमा परसाई आइतबार पक्राउ परेका थिए। परसाई अस्पतालमा बसेर हिरासत गुजारिरहेका छन्। नागरिक उन्मुक्ति पार्टी फुटेको छ। केन्द्रीय उपाध्यक्ष विजय कुमार यादवको नेतृत्वमा 26 जना नेताहरूले नागरिक उन्मुक्ति परित्याग गरेको घोषणा गरेका हुन्। उनीहरूले राजेन्द्र महतोले भर्खरै गठन गरेको राष्ट्रिय मुक्ति क्रान्ति नेपालमा समाहित हुने घोषणा गरेका छन्। उनीहरू पार्टीको केन्द्रीय नेतृत्वले पार्टीभित्रको विवाद नमिलाएको, मूल मुद्दाबाट विमुख भएका लगायतको आरोप लगाउँदै पार्टीबाट अलग भएको जनाएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले देश साक्ने जिम्मेवारी फेरि काङ्ग्रेसको काँधमा आए आफूले सफलतापूर्वक निर्वाह गर्ने बताएका छन्। बुधबार वीरगञ्जमा आयोजित कार्यक्रममा उनले विगतमा सफलतापूर्वक जिम्मेवारी निभाएको र आउने दिनमा पनि त्यो अवसर काङ्ग्रेस र आफ्नो काँधमा आए निभाउने बताए। सभापति देउवाले आर्थिक र राजनैतिक दृष्टिकोणले पर्सा जिल्ला ऐतिहासिक जिल्ला रहेको बताए। पर्सा जिल्ला देशकै महत्त्वपूर्ण जिल्ला भएको भन्दै उनले राणा र पञ्चायत विरुद्ध काङ्ग्रेसले गरेको सशस्त्र सङ्घर्ष पर्साको वीरगञ्जबाटै सुरु भएको स्मरण गरे। देशको अर्थतन्त्र धान्नेमा पनि पर्साकै योगदान छ। विगतमा राणा र पञ्चायत विरुद्ध काङ्ग्रेसले गरेको सशस्त्र सङ्घर्षको बिगुल पनि पर्साकै वीरगञ्जबाटै फुकिएको थियो, उनले भने। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र मुख्यमन्त्री हुने शासकीय व्यवस्थाको माग गरेका छन्। बुधबार वीरगञ्जमा जनमत पार्टी पर्साले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा बोल्दै राउतले जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्री हुने व्यवस्था गरिएमा राजनैतिक अस्थिरता अन्त्य हुने र मुलुक समृद्धिको दिशामा अगाडि बढ्ने बताए। उनले भने, जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र मुख्यमन्त्री भयो भने उसले 5 वर्षको पुरा कार्यकाल काम गर्न सक्छ। अहिलेको जस्तो बीचमै कसैले हटाउन सक्दैन, जसले देशमा राजनैतिक स्थायित्व कायम पनि हुन्छ। यसै कारण जनमत पार्टीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्री हुने व्यवस्थाका लागि वकालत गरिरहेको उनले स्पष्ट पारे। विराटनगर महानगरपालिका 2 मुनाल पथ स्थित भव्य इन्टरनेसनल इलेक्ट्रिक सोरुममा बुधबार दिउँसो आगलागी भएको छ। आगलागीमा करिब 1.5 करोड बराबरको क्षति भएको अनुमान प्रहरीको छ। प्रहरीका अनुसार विद्युतीय दुई पाङ्ग्रे सवारी साधन इलेक्ट्रिक साइकल सिटी सफारी बिक्री गर्दै आएको पसलमा दिउँसो 2:40 बजीतिर आगलागी सुरु भएको थियो। आगो नियन्त्रणमा लिन विराटनगर महानगरपालिकाको दमकल थानिएर प्रहरीलाई 1 घण्टाभन्दा बढी समय लाग्यो। पूर्वतिरबाट हावा चलेका कारण आगो तत्काल नियन्त्रणमा लिन कठिनाई भएको प्रहरीले जनाएको छ। आगो नियन्त्रणमा सहजीकरण गर्नका लागि मोरङ प्रहरी प्रमुख एसपी नवराज कार्की आफै घटनास्थल पुगेका थिए। मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्रबहादुर बस्नेतले आगलागीमा साइकल 80वटा, इन्भर्टर 60वटा, ब्याट्री 200, ल्यापटप 2, कम्प्युटर 2, एसी 1, प्रिन्टर 1वटा, फर्निचर, स्पेयर पार्ट्स, सीसीटीभी लगायतका सामान जलेर ध्वस्त भएको जानकारी दिए। आगलागीको कारण भने नखुलेको र अनुसन्धान भइरहेको जानकारी डीएसपी बस्नेतले दिए। यातायात व्यवस्था कार्यालय इटहरीबाट प्रहरीले नक्कली चिकित्सक सहित 17 जना बिचौलियालाई पक्राउ गरेको छ। बुधबार दिउँसो कार्यालय परिसरबाट बिचौलियालाई पक्राउ गरेको हो। कार्यालयहरूको स्थलगत अनुगमन गर्दा नक्कली डाक्टर आफूहरूलाई डाक्टर भनी चिनाउने व्यक्तिसहित 17 जना बिचौलियाहरूलाई पक्राउ गरिएको जिल्ला प्रशासन कार्यालय सुनसरीले प्रेस विज्ञप्ति मार्फत जानकारी दिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी वेदराज फुयालका अनुसार पक्राउ परेकाहरूमाथि कानुनी कारबाहीको प्रक्रिया अघि बढाइएको छ। पक्राउ परेकालाई इलाका प्रहरी कार्यालय इटहरीमा राखिएको छ।
कोशी प्रदेशसभा सदस्य ललिता कुमारी चौधरीका छोरा 18 वर्षीय अक्षत माझीले चलाएको मोटरसाइकलको ठक्करबाट एकजना युवकको मृत्यु भएको छ। दुर्घटनामा परेर घाइते भएका झापाको चाराली घर भई मोरङको बुढीगङ्गा गाउँपालिका 1मा बस्दै आएका 26 वर्षीय आकाश मण्डलको बुधबार बिहान मृत्यु भएको हो। मोरङको ग्रामथान गाउँपालिका 4 घर भएका अक्षतले हाँकेको प्रदेश 102 044 प 844 नम्बरको मोटरसाइकलले 4 दिन अघि पैदल यात्रामा रहेका आकाशलाई ठक्कर दिएको थियो। ठक्करबाट गम्भीर घाइते भएका उनलाई उपचारका लागि विराट सिजन अस्पतालमा भर्ना गरिएको थियो। नेमुवाबाट तीव्र गतिमा विराटनगरतर्फ हुइकिएको मोटरसाइकलले कोशी राजमार्ग अन्तर्गत बुढीगङ्गा 1 स्थित हिमगिरी साबुन फ्याक्ट्री अगाडि भदौ 5 गते शनिबार साँझ 7:10 बजेतिर आकाशलाई ठक्कर दिएको थियो। सामाजिक सञ्जालमा भाइरल भइरहेकी अभियन्ता आशिका तामाङ विरुद्ध सूर्यविनायक नगरपालिकाले प्रहरीमा जाहेरी दिएको छ। केही दिन अघि उनले सो नगरपालिका अन्तर्गत पर्ने एउटा झोलुङ्गे पुलमा भइरहेको रकम असुलीको विरोध गर्दै बनाएको भिडियो भाइरल भएपछि नगरपालिका कानुनी प्रतिवादमा उत्रेको हो। झोलुङ्गे पुलमा जान 20 रुपियाँको टिकट काट्नुपर्ने भनिएपछि आशिकाले हङ्गामा गरेकी थिइन्। उनले टिकट काट्ने व्यक्तिहरूलाई हप्कीदप्की गर्नुका साथै साइनबोर्ड फुटाउने र टिकटहरू च्यातुत पार्ने काम गरिन्। आइन्दा उक्त पुलमा कर नउठाउन चेतावनी दिएर उनी हिँडेकी थिइन्। नगरपालिकाले भने उक्त पुल आवाजात प्रयोजनका लागि नभएर पर्यटकीय दृष्टिकोणले निर्माण गरिएकाले शुल्क लिएको दावी गरेको छ। यही विषयमा नगरपालिकाले आशिका विरुद्ध बुधबार महानगरीय प्रहरी वृत्त जगातीमा जाहेरी दिएको हो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य सन्दीप लामिछानेले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट वरीयतामा एकैपटक 22 स्थान सुधार गरेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सार्वजनिक गरेको पछिल्लो वरीयतामा सन्दीप 22 स्थान सुधार गर्दै 42औं स्थानमा आइपुगेका छन्। यो वरीयतामा नेपालकै करण केसी 11 स्थान सुधार गर्दै 76औं, गुलसन झा 13 स्थान सुधार गर्दै 91औं र ललित राजवंशी 1 स्थान सुधार गर्दै 95औं स्थानमा आइपुगेका छन्। नेपालका अरू खेलाडीको वरीयता भने घटेको छ। एक दिवसीय अलराउन्डर वरीयतामा अफगानिस्तानका मोहम्मद नाबी पहिलो, बङ्गलादेशका सकिब अल हसन दोस्रो र जिम्बाब्वेका सिकन्दर राजा तेस्रो स्थानमा यथावत छन्। यस्तै एक दिवसीय ब्याटिङतर्फ नेपालका सबै खेलाडीको वरीयता खस्किएको छ। यो वरीयतामा पाकिस्तानका बाबर आजम पहिलो, भारतका रोहित शर्मा दोस्रो र भारतकै शुभमन गिल तेस्रो स्थानमा यथावत छन्। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।